नमस्कार दर्शकवृन्द, आजको यो 22औं दिनको लकडाउनको बसाइमा सधैँ झैँ म आज पनि उपस्थित भइसकेको छु र आज पनि प्रेरणादायी सन्देश लिएर आइसकेको छु। र जुन प्रेरणादायी सन्देश चाहिँ यस्तो छ, काठमाडौँको किर्तिपुर भन्ने जग्गामा दुईजना बाउ छोरा बस्दथे। बाउको नाम रामेश्वर यादव थियो र छोराको नाम रमेश यादव थियो। दुईजना आफ्नो दिनचर्या बिताइरहेका थिए र बाउको चाहिँ एउटा सानो तरकारी व्यवसाय थियो, जुन तरकारी व्यवसायले त्यहाँ डेरामा बसेर पढ्ने विद्यार्थीहरूलाई उनीहरूको डेली लाइफमा चल्ने सब्जीहरू किन्नलाई आउँथे त्यहाँनिर र त्यसरी नै दिनचर्या गुजार्दै जाँदै थिए बाउ छोराले। र छोरा पनि ठुलो भइसकेको थियो र छोराले त्यही अचानक अब उसले केही गर्ने निर्णय गर्यो र बाउले भन्नुहुन्थ्यो सधैँ, छोरा तिमी पढ्नुपर्छ, जागिर खानुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। तर छोराले त्यसलाई स्वीकार गरेन। उसले चाहिँ अर्कै भिजन थियो, उसको बिजनेस गर्ने योजना थियो। बिजनेस चाहिँ कस्तो थियो भने नयाँ आइडिया, नयाँ इनोभेसन गरेर गर्ने सोच थियो। त्यत्तिकैमा ऊ भौतारिँदै गयो, अब के बिजनेस गर्ने होला, कुन सेक्टर छान्ने होला भनेर निकै भौतारियो। भौतारिने क्रममा धेरै ठाउँ डुल्यो, काठमाडौँको धेरै कुना डुल्यो र एक दिन उसले एउटा बिजनेस गर्ने निर्णय गर्यो, जुन चाहिँ कपडाको बिजनेस थियो। अब कपडालाई कसरी मैले प्रमोट गर्ने, कसरी राम्रो बनाउने र राम्रो आम्दानी गर्ने, जसले मेरो लाइफ चेन्जिङ गर्न सक्छ फाइनेन्सियल्ली र मेरो घरबार चल्न सक्छ भन्ने उसले सोच बनायो। र त्यत्तिकैमा उसले सेतो व्हाइट कलरको 200 पिस टी सर्ट किन्यो अनि घरमा आयो। घरमा आउँदाखेरि उसको बुवाले भन्नुहुन्थ्यो, ए केटा तैँले के गर्न आँटिस्, अब डुबाउने भइस् मलाई। मैले जति जोहो गरेर कमाउँदै गरेको, गर्दै गरेको जुन व्यवसायलाई तैँले सपोर्ट पनि गरिनस्, पढेर जागिर खा भनेको त्यो पनि मानिनस्, अब हाम्रो दिन तथा दशा सुरु गर्नु तैँले दशातिर धकेल्न सुरु गरिस्, मलाई पटक्कै मन परेको छैन, यसो नगर बाबु, हाम्रो एउटा गरिब परिवार हो, यसरी गरिस् भने हाम्रो जीवनस्तर माथि उक्सिँदैन। तर उसले पटक्कै मानेन, आफ्नो एउटा भिजन लक्ष्य निर्धारण गरिसकेको थियो। मैले छोड्नु हुँदैन, पक्कै पनि म अगाडि बढ्नुपर्छ, मैले फरक सोच फरक दृष्टिकोण राखेर मैले यो सुरु गरिसकेको छु बाबा, म छोड्न सक्दिनँ नभन्दै उसले के गर्यो त भन्दाखेरि सुरुको दिन 100 टी सर्ट बोकेर बजार गयो। बजार जाँदाखेरि उसले टी सर्ट बेच्न सकेन पहिलो दिन र त्यत्तिकै निराश भएर फर्क्यो। तथापि उसलाई मेन्टल्ली मानसिक रूपमा ऊ प्रिअकुपाई माइन्ड थियो, भनेपछि अगाडि नै प्लान गरिसकेको थियो, म फेल भए पनि असफल भए पनि म यो कामलाई छोड्दिनँ, म कन्टिन्यू लगातार यसमा लागिपर्छु र यसमा नयाँ आइडिया जेनेरेट गर्छु, नयाँ आइडिया निकाल्छु भन्ने सोचिसकेको थियो। र पहिलो दिन बेच्न सकेन, ऊ निराश भएन, तर बुवालाई चाहिँ निराशापन आइसकेको थियो। भन्दै दोस्रो दिन गयो। दोस्रो दिन जाँदाखेरि उसले कस्टमरसँग डिल गर्ने फरक तरिका अपनायो। दुईटा भेष किन्नुहोस् एउटा फ्री भन्ने किसिमको उसले प्लानिङ बनायो। त्यो दिन 10वटा जति बेच्यो। अब हुँदैन, फरक सोच गर्नुपर्छ मैले भनेर भन्यो र प्लान पनि गर्यो। र दोस्रो दिन प्रिन्ट गर्ने ठाउँमा गयो। प्रिन्ट गर्ने ठाउँमा गएर उसले मोटु पत्लुको दुईटा लोगो अगाडि र पछाडि एक एकवटा मोटुको राखिदियो पहिलो दिन। अनि त्यो लिएर गयो, बेलामा गयो, मेला लागिरहेको थियो पुतली सडक छेउछाउ, त्यहाँ गयो। त्यहाँ बच्चाहरू धेरै आएका थिए, बच्चाको बाबुआमाहरू पनि थिए। अनि बच्चाले त्यो मोटु पत्लु, ममा मलाई मोटु पत्लु किनिदिनुहोस् भनेर ऊ जिद्दी गरेर रुन कराउन थाल्यो। त्यत्तिकैमा उसले धेरैवटा फ्यामिलीका धेरैवटा बच्चाहरू आएका थिए, नभन्दै उसले 100 पिस भेष बेच्न सफल भयो। उसलाई थाहा थियो बिजनेस भनेको अलिकति नयाँपन दिएर गर्नुपर्छ भन्ने किसिमको कुरो। र त्यत्तिकैमा अब दोस्रो दिनको भिजन बनायो उसले। दोस्रो दिन चाहिँ के सोच्यो, अब फेरि पत्लु पनि राख्ने सँगै र पछाडि मोटु पत्लुको जोडी अगाडि पछाडि। त्यो दिन दोस्रो दिन चाहिँ फेरि मेला एक्जिबिसन जस्तै थियो भिरकुटी मण्डपमा। भिरकुटी मण्डपमा गयो, त्यहाँ झन् 14 अञ्चल 75वटा जिल्लाबाट आएका धेरैजना आमा बुवा दिदीभाइ दिदी बहिनीहरू आउनुभएको थियो र बच्चाहरूको साथसाथै ठुला मान्छेले पनि त्यो चिज किने र उसको आम्दानी दिनानुदिन दोब्रिँदै गयो, दोब्बर हुँदै गयो। अनि त्यस्तै गरेर अब उसले पहिलो दिन 200 रुपियाँमा बेचेको भेष दोस्रो दिन उसले 400 रुपियाँमा बेच्न सफल भयो। र तेस्रो दिन अब प्लान बनायो, मैले अब के गर्नुपर्छ भन्दाखेरि अझै आइडिया लगाउनुपर्छ भनेर उसले राजेश हमाल र अहिलेको चर्चित नायक अनमोल केसीको पिक्चर राखिदियो र उनीहरू दुइटै आउने कार्यक्रम तय भइसकेको थियो भिरकुटी मण्डपको एक्जिबिसनमा फेरि। र स्टेजमा व्यापक त्यो टी सर्ट लगाउनुहोस्, यो टी सर्ट लाउनुहोस्, यो कार्यक्रममा रमाउनुहोस् भनेर भन्ने किसिमको उसले एउटा स्लोगन छर्यो र त्यो टी सर्टलाई एउटा टी सर्ट बराबर 2000मा 100 टी सर्ट बेच्न सफल भयो। त्यत्तिकैमा उसको एउटा भिजन र सोचको कारणले ऊ धनी मान्छे बन्न सफल भयो। यो कथाबाट के मोरल लिन सकिन्छ भने हामीले दैनिक रूपमा गरिरहने जुन व्यापार व्यवसाय हो, त्यो व्यापार व्यवसायलाई फरक ढङ्गले, फरक प्रस्तुतिले, फरक योजनाका साथ गर्न सकियो भने अर्थात् गरियो भने त्यसले निश्चय पनि हाम्रो जीवनस्तर, आम्दानी स्तर बढाउँछ। यो एउटा पोजिटिभ भाइब्रेसनका साथ आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, मेरो यो भिडियोमा लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला र आगामी दिनमा अझै योभन्दा राम्रो प्रेरणादायी भिडियो लिएर आउने नै छु भन्दै आजको लागि हजुरको दिन शुभ रहोस्। हस्त नमस्ते।